मकै छोडाउँदा छोडाउँदा त्यो सानो मेसिनमा बनाउँदा बनाउँदा वाक्क भयो। यहाँनिर चाहिँ ठुलो मेसिन अब घोगासहित हाल्थ्यो, त्यसपछि खोयाएर मकै छुट्टा छुट्टै निकाल्दो रहेछ, त्यसमै हालिदिन आँटेको। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ फेरि दामी वेदर छ नि, हिजो बेलुका पानी परेर एकदम ह्याप्पी नै छौँ हामी। तर त्यति भनेर चाहिँ पानी चाहिँ परेको छैन। यति पानीले जे होस् अलिकति मोटरको पानी हाल्दाखेरि यो किता चाहिँ जोत्ने चाहिँ हुन्छ। त्यही भएर आज चाहिँ हामी यो घर किता जोताउन आँट्दैछौँ है। वेदर यस्तो बवाल भएको छ, अनि खालि पानी परेन खोजे जस्तो हुन्छ, चुइन आँटे जस्तो हुन्छ, तर पानी चाहिँ पर्दैन। बादलहरू देख्न सक्नुहुन्छ, यहाँ पुरै कालो कालो लागिरहेछ। रातभरि पानी आयो, मतलब 10 मिनट पानी आउँछ अनि फेरि रोकिन्छ, फेरि 10 मिनट पानी आउँछ, फेरि रोकिन्छ, हो त्यसरी आइरहेको छ पानी। बिच बिचमा लाइन पनि जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छ। फाइनल्ली अब यो किता चाहिँ जोतिन्छ। अलिक जोतियो भने पनि केही राहत मिल्छ नि त, त्यत्तिकै ठाडै ढोडेर राख्नुभन्दा त मान्छेहरूको त्यसरी रोपेर सकिसके, हामीहरूको यो सुकेको ढोड ठाडै छ। त्यो भएर पनि जोत्यो भने चाहिँ केही हुन्छ नि त, 2-4 दिनमा नि हिलो सुक्दै गर्छ। अब सायद पानी आउँछ होला। आजदेखि बर्खा, हिजो रातिदेखि बर्खा लाग्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने पानी अस्तिदेखि आउनुपर्ने क्या, असार सुरु हुन अगाडिदेखि आउनुपर्ने, पानी आएकै छैन, आएकै छैन। अब हिजोदेखि चाहिँ सायद पानी आएको होला, बिस्तारै बिस्तारै दिनदिनै आउँछ होला र हामी पनि खेत छिटो छिटो रोपेर सक्छौँ होला। अनि ढुक्क हुन्छ खेत सके पछाडि भनेको त फेरि कहाँ ढुक्क हुनु, फेरि कहाँको बाढी आएर खोला आएर यहाँ खेतमा एक पोहोर परार एकचोटि आली नै त्यो धुरको आली नै भत्काइदिरहेको थियो, त्यस्तो पनि डर हुने सम्भावना चाहिँ हुन्छ। फेरि पानी वात्तै बढेर आउँछ नि त, धेरै धेरै माथि पाहाडतिर धेरै पऱ्यो भने त पर ठुलो पानी देखाएको थिएँ नि मैले, हो त्यो यहाँ फुट्ने गरी आउँछ क्या, त्यस्तो पनि आउन सक्छ। सो अब चाहिँ भनेको यहाँनिर म पछाडिपट्टि जान्छु, के के हुन्छ तपाईँहरूलाई सबै कुरा देखाइहाल्नेछु आज दिनभरिको है त। Hello mummy, good morning. Good morning.
Thank you, thank you.
के गर्नुभएको?
इमाम पकाउनको लागि लसुन प्याज केलाएको
मरमसला?
मरमसला।
के को सब्जी आज?
आज करेला बोडी छ अनि दाल पकाएको, माम टमाटरको अचार। त्यही त हो नि, अब हाम्रो गाउँघरको त्यस्तै हो सादा।
सब्जी। अनि हिजो पानी आएर कस्तो खुसी हुनुहुन्छ तपाईँ?
तर अलिकति बिकोसी नै भयो, किनकि त्यो पानी 4 घन्टा आइदिएको भए ठ्याक्कै आज हाम्रो सबै जोताइ भएर रोपाइ भइसक्थ्यो 4-5 दिनमा। 2 घन्टा आयो, अलिकति पुगेन होइन। यहाँ चाहिँ अब मोटर चलाउनु पर्ने अवस्था आयो, अलिअलि पुगेन। तल चाहिँ दोडा घर भरिएको छ, दोडा घर भरिएन, त्यसले गर्दा तलको चाहिँ रह्यो।
कुन माथिको दुइटा भर उयो छैन होला होइन?
पर त्यो बास गरेको ठुलो घर थिएन, त्यो चाहिँ टिलफिल छ। अनि यता मास्तिरका दुईवटा घर पनि टिलफिल छ।
बिचको छैन,
त्यो मकै छरेको ठाउँमा चाहिँ दुइटामा छैन,
मुनिकोमा?
तल्लो र माथिल्लोमा छैन, दुइटा मकै छरेको थिएन। चारवटा घाँस घन्सी थियो होइन, अनि त्यो यतापट्टि होलिका घर दुइटा थिएन नि मकै छरेको, हो त्यसमा छँदै छैन पानी नै।
त्यसमा चाहिँ त्यो झन् गहिरी हो, त्यसमा चाहिँ छैन।
गैरीमा चाहिँ छैन। उता डाँडातिर घन्सीबारीमा अनि यता ओहोरतिर तिमीहरूले घाँस काटेको छैन, हो त्यहाँ ती चारवटा गरामा ड्यामड्यामी छ पानी, यति यति छ। यता गोजान मेन गोहिरीमा चाहिँ छँदै छैन। अब त्यहाँ चाहिँ अब भरे भोलिसम्ममा आउला, पर्सि निकोसी गर्यो।
अब सायद पानीको टेन्सन छैन, बर्खा लाग्यो, अब पानी आउँछ। अब बिस्तारै
बर्खा त अस्तिदेखि लागेको नि, आज 10 गते भइसक्यो।
होइन, अब पानीले चाहिँ आजदेखि जनायो नि त बर्खा लाग्यो भनेर, आज पानी आउँछ, टेन्सन छैन, अब पानी लगातार आउँछ। हेलो हेलो हिमाल सर, हेलो हेलो। हिजो हामीले फडिल खाएर पानी लिएर आयौँ नि त।
ल्याइयो ल्याइयो, यहाँ कमिलाले टोक्यो मलाई।
के गर्दा टोको?
घाँस काटेर।
कहाँ घाँस काटेको? यहाँ पनि पानी कहाँ छ? पानी चाहिँ हो यसरी ड्याम ड्याम यहाँ देख्न सक्नुहुन्छ, जमाइरहेको छौँ हामी। आज जोत्ने भनेपछि जमाउनु पऱ्यो। यहाँनिर पानी, त्यहाँनिर मोटर खोलिराख्नु भएको छ ड्रिलले। सरर बवाल गाउँको भ्यू देख्न सक्नुहुन्छ है त। सो अब चाहिँ म तपाईँहरूलाई एकछिनमा अहिले भरे कतिखेर हुन्छ, दिउँसो के के गरिन्छ सबै कुराहरू देखाउने छु, एकछिनमा भेट्छु है त। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, हामीले मामसाम खाएर सबै काम सकिसकेको छौँ र हाम्रो चाहिँ यहाँनिर मकै छोडाउँदा छोडाउँदा त्यो सानो मेसिनमा बनाउँदा बनाउँदा वाक्क भयो। त्यही भएर यहाँ बाटामा अर्को यो गाडीको ठुलो मेसिन घोगासहित हाल्थ्यो, त्यसपछि खोयाएर मकै छुट्टा छुट्टै निकाल्दो रहेछ, त्यसमै हालिदिन आँटेको। यहाँ 2 बोरा भयो, अझै अरू पनि छ होला कति, सबै लिएर हालिदिने। हामीहरूको मकै चाहिँ यहाँनिर यति थियो, अब त्यहाँनिर पुरै गाडीमा हालेर एक साथ एकैचोटि हेर्नु त कसरी खोया निस्किँदो रहेछ एकैचोटि।
अहिले चाहिँ हाम्रो मकै छोडाएर सकिसकेको छ। मकै चाहिँ लगभग हाम्रो कति 19 बाल्टी भयो होइन दादा?
अलि चाहिने भन्दा अगाडि बढी लैजाऊ, आपत्ति छैन, लैजाऊ न लैजाऊ।
कति भयो मकै? ओइ कति भयो मकै?
कति भयो 7-8 बाट
ल हाम्रो चाहिँ यति मकै आएको छ। यो मकै भनेको त्यो हाम्रो अर्को मेसिनले छोडाउँदा पनि लगभग त्यो 5 दिन 5-6 दिन लाग्थ्यो भने यो चाहिँ हाम्रो आधी घन्टामा पनि लागेन है, 15-20 मिनटमा काम सकियो। मकैको लन्ठो सकियो, ढुक्क भयो। मकै कुनै छोडाउनु पर्ने छैन। अब त सबै जुत्ता बनाएर राखेको छ कि त माथि खोसलासहित फ्यालेको छ। त्यो मकै भनेको अहिले चलाउनु पर्दैन, त्यो भनेको पछि दसैँभन्दा नि कहिले चाहिँ चलाउनु पर्छ भन्दाखेरि साउनतिर, साउन भदौतिर चाहिँ निकाल्नु पर्ला। यो खाइसकेपछि अब मकै पनि छोडाउनु पर्ने काम छैन, मकैको लन्ठो पनि सकियो। यो ट्र्याक्टरहरूले गर्दाखेरि एकदम सजिलो भइरहेछ खेती किसानहरूलाई गर्नको लागि होइन। अहिले यस्तो कामको मारामार छ होइन, धान रोप्ने के गर्ने कसो गर्ने, त्यस्तो बेलामा अब यति छिटो छ आधी घन्टामा यत्रो 19-20 त्यो ड्रम जति एकैचोटि छोडाउन पाउनुभन्दा अरू के खोज्नु र। सो त्यही नै हाम्रो दादा थाकेर पुरै कपालभरि यहाँ यस्तो यो सेतोले फेरि सानो चिलाउँदै रहेछ, मेरो कपालमा लागेको छ अहिले भर्खर कनाउँदा कनाउँदा आम्मामा कस्तो भयो,
मजा आइरहेछ।
मजा अहिले छ तिमीलाई चाहिँ जतिखेर मजै मात्रै आउँछ त नि, कि जे गर्दा नि मजा।
म काम गर्दा मजा आउँछ,
खडेलको बोटमा थिएँ नि मजा, काम गर्दा नि मजा, घाँस काट्दा नि मजा, जेमा नि मजा,
म मजा बस्दा पनि मजा, जेमा पनि मजा लिन्छु क्या म, आनन्द छुट्टै खालको मान्छे हो क्या म।
मजा लिने मान्छे चाहिँ छुट्टै खालको मान्छे हो। ल अब चाहिँ घाम पनि चटक्क लागेको छ। खोया हामीले तिनीहरू सुकाएको छ, त्यो खोया चाहिँ भरे उठाउँला। अब चाहिँ हात खुट्टा मुख धुन्छु। पानी खोइ त पर्छ जस्तो छ बिहान त, अहिले त छैन। अहिले यहाँ खेत जोत्नमा ट्र्याक्टर पनि आउने कुरो छ, अहिले कतिखेर ट्र्याक्टर पनि आउँछ। खेतमा पानी बिहानदेखि लगाएको, अहिले त भरियो पनि। सो अहिले ट्र्याक्टर आएपछि कतिखेर हुन्छ तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर कुद्नु पऱ्यो नि त ट्र्याक्टरको वरपर, त्यहाँनिर ढिम्का ढिम्कीहरू छोड्छ, तान्नु पर्ने हो त्यो पनि काम। हाँ यहाँ बसेर मम्मी फेरि यस्तो कराउनुहुन्छ मम्मी, तपाईँहरूले मम्मीको स्वर थाहा पाउनु भएकै छैन, त्यस्तो तर्सिने गरेको हुन्छ बाटोबाटै। ल ल ल सो गाइस अब म तपाईँहरूलाई एकछिनपछि भेट्छु है। अहिले चाहिँ हामी यहाँनिर ट्याक्क हिजो मम्मीले किनेर ल्याउनु भएको थियो यो आल्चा, आल्चा हो कि आरो हामी यो आल्चा होइन, ए आलु बखडा र आँप ल्याउनु भएको थियो हिजो, अनि त्यही खान आँटेको।
आलु बखडा आयो।
मम्मी ड्याडीहरूले अघि खाइसक्नु भएको छ, दादे बसेर दिएको छ यहाँ एउटा मेरो भाग चाहिँ म खान आँटेको। यो आल्चा फेरि सबै मेरो होइन है, आलु बखडा हिमालको पनि हो। मान्छे सफा गर्नु छैन, ऊ त्यत्तिकै धुल्लै बसेर खान थालेछ। कस्तो फोहोरी रहेछन् भन्नुहुन्छ होला यहाँनिर पनि भिडियोमा,
ए भोक लागेपछि कता फोरिन सोरिने हौ, खानुपर्छ नि त होइन है।
एकदम धुलै धुलो छ, भुइँमा बसेर खान्छ अनि एकदम देख्न सक्नुहुन्छ।
तँ चाहिँ कहाँ बसेर खाएको साँच्चै धुलै धुलो छ,
आलु बखडा अलिक काँचो काँचो छ तर मिठो मिठै छ। हिजो नि एक दुईवटा खाएको थिएँ, एकदम बडा मिठो छ।
गुलियो छ।
के गरेको
यसको चाहिँ मुख भत्काइदिए हौ, मलाई रिस उठ्छ त्यस्तो गराउनु। खटा हाँस्छस् फेरि। खालि त मुख चाहिँ के बनाएको त्यस्तो, मलाई रिस उठ्छ।
गरम लाग्यो।
खानु खानु।
मुख के बनाएको, यता निस्कि, यता आइज, उठ सुरुक, यहाँ बस,
ल अब चाहिँ म पनि यहाँ आलु बखडा र आँप खान्छु, अलिक काँचो काँचो।
यहाँ बस्न, यहाँ
दाजुले पाकेको जति अघि लिएर गएको आफूले एक्लै, मलाई
खालि
एउटा खाएँ मैले।
चाहिँ काँचो दियो।
खालि उत्ताउलोपन गर्छ।
बाटो छ नि मान्छे पाएपछि ऊ खाएर मलाई काँचो दिन्छ।
सो अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। घाम पनि एकदमसँगले मस्त लागिरहेछ। दिउँसोभरि चाहिँ बादलले पुरै पानी आउला जस्तो भयो। अहिले बेलुकातिरको चाहिँ एकदम घाम देख्न सक्नुहुन्छ, पुरै मध्ये 12 बजे जस्तो घाम लागिरहेछ, टक्क टल्किएको अरे। दिउँसोभरि चाहिँ हल्का पानी आउला जस्तो थियो। अनि हामीले चट्ट मकै सकै मेसिनले झाऱ्यौँ। अनि बाख्राहरू चाहिँ यहाँ चट्टसँगले यहाँनिर ठोकिदिएको छ। उतातिर चाहिँ पानी लगाएको छ, अरूतिर चाहिँ सब बाख्राहरू यतातिर चराएको छ, चट्ट कराउँदैछन् उता। हाम्रो कान्छो चाहिँ के गर्दैछ अहिले? अब बेलुकाको 5 बजिसकेपछि घाँस काट्न जाने पनि टाइम हुन्छ क्या हाम्रो जहिले पनि। अब बेलुका भएपछि चाहिँ अलिकति घाँस ल्याउनु पर्ने हुन्छ। अब दुई दुईवटा गाई छ, त्यस कारणले गर्दा घाँस त काट्नु परिगयो। ट्र्याक्टर लाएर अब खेततिर जान्छौँ हामी। यहाँनिर कान्छो पराल हाल्न गएको छ कि के गर्दैछ? चट्ट हाम्रो गाई अब पराल हाल्नुपर्ने भयो, घाँस सकिँदै पुग्दैन।
अलिअलि पराल दिनुपर्छ बस्तीलाई।
ए नकरा नकरा, सब गरामा चाहिँ आज जोताउने भनेर चाहिँ पानी लगाएको थियौँ नि पम्पसेटबाट। ट्र्याक्टरले हल्का ढिलो भएछ। हाम्रो कान्छो चाहिँ यहाँ पराल हाल्न खोज्दैछ। अब घाँस पनि जति बेलै घाँस पुग्दैन, अब सबै गरामा पानी हालेपछि घाँस त्यति हुँदैन। त्यस कारणले अब बेलुका दिउँसोतिर त हल्का पराल हाल्नुपर्छ। बेलुका बेलुका चाहिँ घाँस मस्त लगाएर पराल हालिदिउँ चट्ट।
हाल्नुपर्छ।
अनि आज ट्र्याक्टर बोलाएको थियो क्या, सब गाउँतिर जोतिसके, हाम्रो आज जोतेको छैन। अनि आज टक्क डेले बिहानै उठेदेखि पानी हाल्नुभएको थियो पम्पसेटबाट।
अनि ट्र्याक्टर कता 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 बिजी भएर भरे भरे बेलुकातिर 7 बजीतिर मात्रै आइपुग्छ अरे। अनि अहिले सबैतिर पानी लागेको छ, पल्लो कित्तामा त अब पम्पसेट पनि छैन। अब हल्का एक दुईचोटि अझै मजाले आयो भने मात्रै जम्छ, त्यहाँ नभए जम्दैन। हल्का अलिअलि दुइटा घर जमेछ। अब एक दुई दिनमा अझै मजाले आएपछि त्यहाँदेखि जोत्ने हो। अब बिस्तारै बिस्तारै खेती गर्नुपर्छ, सबैले गरिसक्यो। अब हाम्रो पालो कहिले आउने हो, पानीले पनि किन यस्तो गरेको, अस्ति आएको भए त्यतिखेर लगभग लगभगै रोप्न सुरु गरिन्थ्यो हामी पनि। अब चाहिँ हामी घाँस काट्न जान्छौँ।
अल चाहिँ भनेको हामीले यहाँनिर घाँस काटेर सकिसकेको छौँ। दादाले यहाँनिर मुठा बाँध्दैछ। कति मुठा भएछ हिमाल
मुठा नि के मुठा हुने यो
देखा त माथि हेरौँ, एउटा बाछीलाई पनि नपुग्ने खालको मुठा छ।
घाँस सकिँदै गएको
लगभग 3-4 मुठा हो त्यस्ता भएछन्। झ्याप्पै कुराहरूमा त एक मुठा चाहिँ भयो होला, अलिक ठुलो मात्रै एक मुठा चाहिँ भयो। त्यो त यसो बाख्राले खाँदा अगाउने खालको भयो। घाँस चाहिँ अब यस्तै छ अहिले, पानी
घाँसै यही हो, यही हाल्ने।
बाख्राको लागि यही घाँस हो। यस्तो यो रुख रोपेको छ वरपर सबै, पर खेतमा पनि छ। गाईबस्तुको लागि यस्तै आलीको शिला सङ्लो खोजेर ल्याउनु पर्ने। देख्न सक्नुहुन्छ स्काई क्या बवाल क्लाउड कस्तो दामी देखिरहेको छ है। पानी खोइ त पर्दै पर्दैन, बादल त कालो लागिरहेको छ तर पानी नै पर्न सक्दैन। तर के भएको यार, बेलुका चाहिँ फेरि पर्छ है, आधी घन्टा एक घन्टा चाहिँ झ्याप जुम एकछिन राम्ररी पर्छ, फेरि झ्याप्प गइहाल्छ, झ्याप्प आउँछ झ्याप्प जान्छ। लाइन पनि त्यस्तै छ, पानी पनि त्यस्तै भयो अहिले त। लाइन पनि झ्याप्प आउँछ झ्याप्प जान्छ, पानी पनि
हिजो यस्तो भयो कि, हिजो यस्तो के भयो भन्दाखेरि होइन, हिजो लगभग 12 बजीदेखि लाइन होइन झ्यामक र झुमुक झ्यामक र झुमुक गरो, अनि लाइन जान्छ होइन, फ्यान बन्द हुन्छ, अनि अब निन्द्रा लाग्दैन गर्मीले, अनि पर्खिन्छु लाइन होइन, अनि 15 मिनटमा आउँछ, अनि फेरि लाइन आएपछि नेट चल्दैन, अनि फेरि नेट बल्ल चल्न थाल्यो नि, अनि फेरि प्लित्तै लाइन गइहाल्छ।
मलाई हिजो के गरेको थिएँ त्यसो थाहा छ, ठ्याक्क भिडियो अपलोड गर्दैछु म त्यति बेला।
म पनि त्यो गेम हेर्दै थिएँ,
भिडियो अपलोड गरेर ल अब चाहिँ अपलोड भयो भनेर यस्तो ढल्केको त झ्याप्पै लाइन जान्छ।
त्यस्तो भयो क्या। अनि 5 चोटि त्यस्तो भयो लगातार होइन, आउँछ होइन, अनि आधी 10-15 मिनट जान्छ, अनि अब आउँछ होला भनेर पर्ख्यो पर्ख्यो, अनि फेरि लाइन आएपछि नेट चल्दैन, अनि नेट नचलिकन लाइन अघि प्लित्तै गइहाल्छ।
अनि त्यो फेरि
त्यसो गरेको 5 चोटि 3 बजीसम्म 6 चोटि जति गऱ्यो, अनि म सुतेँ। अनि
हिजो मलाई हो त्यसरी नै 4-5 चोटि गरेको थियो। अनि भिडियो ठ्याक्क अपलोड गरेको थिएँ, त्यो धेरैचोटि लाइन आउँदै आउँदै जाँदै आउँदै जाँदै गरेर भिडियोले एक घन्टा देखाइदियो क्या उता अपलोड हुने। सुरुमा त आधी घन्टा देखाएको त भयो, त एक घन्टा देखाइदियो। अनि बल्ल बल्ल अपलोड गरेर सुतियो। म चाहिँ दादा चाहिँ कतिखेर सुत्यो, 3-4 बजी बिहान। उसको राति निन्द्रा लाग्दैन, के को टेन्सन तनाव छ, छटपटिन्छ मन भन्छ, के हो के हो कुरै बुझ्न गाह्रो छ। सो त्यही नै अब चाहिँ हामी घर जान्छौँ है त। अहिले चाहिँ हामी घाँस लिएर घर आइसकेको छौँ र यहाँनिर भनेको चाहिँ हाम्रो डेडी मम्मी चाहिँ बाटाको यसो घाँस काटेर सफा गर्दै हुन्छ। भेट्यो हँसिया यो अघिको ख्याप्सो,
छैन, भेट्दैन।
त्यसले अघि ट्र्याक्टर लाउँदाखेरि त्यो ट्र्याक्टरवालाको ख्याप्सो यता कहाँ झरेको छ भन्थ्यो,
छैन, झरेन कहाँ
हाम्रो दिएर पठाएको।
हाम्रोतिर पठाएको, खै भेटिएन यहाँनिर। मम्मी अनि तपाईँको पारा के हो आज?
किन
खाजा केही खुवाउनु छैन के यस्तो पारा?
खाजा त छोराछोरीले पो खुवाउने हो त, कहाँ आमाले खुवाउने? अब बुढी भएपछि आमाले
डेलीले त त्यो रोटी बनाउनु भन्नुभएको थियो त नि।
बनाउनु नि, तिमीहरूले बनाउँदा नि हुन्छ त।
रोटी राजमाहरू बनाउनु आलु
डेलीले त त्यो रोटी बनाउनु है भोक लाग्यो भन्नुभएको थियो, तपाईँले नबनाइकन हिँड्नुभयो त नि। त्यस्तो पाराले हुन्छ क्या?
दसैँ बजी भात खाएको आज कपडा गर।
झन्
कहिलेकाहीँ त छोरा तिमीहरूले पनि बनाएर दिएन, कहिलेकाहीँ कस्तो हुँदो रहेछ
मलाई आउँदैन र त, नत्र म कति दिन्थेँ दिन्थेँ नि।
जान्नुपर्छ नि, आउँदैन र जहिले जहिले बुढो भइसकेपछि आउँदैन भनेर।
यस्तो पाराले भएन, भोलिदेखि चाहिँ खाजा चाहियो नि हामीलाई।
बाख्रा कराउँदैछन् है।
अब बाख्रा लाने हो। र अब चाहिँ भनेको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। भिडियो के कस्तो भयो तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हानिदिनु होला, च्यानल नयाँ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। अरू केही भन्नुहोस् त आजलाई बिदा माग्नै ठिक होला।
छैन, आजलाई बिदा मागौँ न, आजलाई बिदा मागौँ, भोलि भेट्नुपर्छ।
ल त्यही नै guys, thanks for watching, bye bye.
यस्तै छ बाबा।